र अर्को भनेको तपाईहरुले जान्ने, मैले यहाँ सरसर्ती भन्छु एउटा फर्मुला, देखि पश्चिमको हिमालहरुको क्रम मिलाउनुहोस् भनेर पनि कहिलेकाहीँ सोध्ने गरेको छ। साधारणतया तपाईहरुलाई सोध्दैन है, यो निजामती सेवातिर अलि बढी सोध्ने क्वेसन हो, तर चाहिँ अब नसोध्ला भन्न चाहिँ सकिन्न। फेरि यो लाेकसेवा हो है, लोकसेवाले नसोध्ला भन्न चाहिँ सक्ने अवस्था हुन्न। त्यसैले पूर्वदेखि पश्चिमको क्रम पनि एउटा जान्ने। यसको फर्मुला भनेको क कुम्लो बोकी, क कुम्लो बोकी, कुम्लो बोकी सगरमाथा अनि सगरमाथा अनि सगरमाथा अनि चोगौला गममा फसे, चोगौला गममा फसे, गममा फसे, फसे अन्ध सैपाल अपि, अन्ध सैपाल अपि भनेर यो चाहिँ तपाईहरुले फर्मुला पूर्वदेखि पश्चिमको क्रम साधारणतया सोध्दैन, सोधिहाल्यो भने यो फर्मुला जान्ने। र यहाँ मैले अघि 8000 मिटर सम्मका हिमालहरुको त उचाइ भनिसकेको छु, त्यो बाहेकका हिमालहरुको पनि मैले तपाईहरुलाई उचाइ पनि त्यहाँ आए बाहेकका हिमालहरुको उचाइ भन्छु र जेनेरल्ली उचाइ सोध्यो भने त्यतातिरबाट पर्ने चान्सेस अलि हुन्छ। अब यो भनेको त अघि कञ्चनजङ्घा, नेपालको सबैभन्दा पूर्वमा रहेको हिमाल कञ्चनजङ्घा र सबैभन्दा पश्चिममा रहेको हिमाल अपि हिमाल भनेर सम्झिने। सबैभन्दा पूर्वमा कञ्चनजङ्घा र सबैभन्दा पश्चिममा अपि हिमाल छ भनेर नेपालको सबैभन्दा पूर्वमा कञ्चनजङ्घा र सबैभन्दा पश्चिममा रहेको हिमाल अपि हिमाल हो भन्ने कुरा जान्ने। अब त्यसपछि दोस्रो हिमाल कञ्चनजङ्घा पछि कुम्भकर्ण, यो भनेको कुम्भकर्ण हो, कुम्भकर्ण है कति मिटर छ भन्दा 77-10 मिटर, कुम्भकर्ण 77-10 मिटर उचाइ छ। त्यस्तै यो आधा महले अघि मैले मकालु र मनास्लुमा कुन आउँछ भनेको थिएँ? मकालु है, मकालु, यो अगाडिको म भनेको मकालु र यो लोबाट लोत्से। अब यो बोक्नेतिर तपाईहरु नलाग्ने, बोक्नेलाई पठाइदिनुस्। त्यसपछिको भनेको सगरमाथा है, सगरमाथा अनितिर पनि नलाग्ने। यो भनेको चोयु, चोयु, गौ भनेको गौरी शङ्कर है, यो गौ भनेको गौरी शङ्कर, गौरी शङ्कर, गौबाट गौरी शङ्कर, यो 71-34 मिटर भनेर मैले अघि लेखाएको थिएँ प्रमाणिक समयमा गौरी शङ्कर। त्यस्तै गौरी शङ्कर पछि आउने हिमाल भनेको लामटाङ, लाबाट लामटाङ, लामटाङ, लामटाङ हिमालको उचाइ 72-34 मिटर छ, 72-34 मिटर छ। अर्को भनेको गबाट गणेश हिमाल, गणेश हिमाल ख्याल गर्ने यिनी हिमालहरूको उचाइ पनि। गणेश हिमाल 71-63 मिटर। यो आधा म त अघि मैले भने म दुईटा मको एउटा मकालु अर्को मनास्लु। यतापट्टिको यो मा भनेको माछापुच्छ्रे, माछापुच्छ्रे, यो माछापुच्छ्रे 69-98 मिटर। यो फस्नेतिर नलाग्नुहोस्, लाेकसेवा पढ्ने मान्छे किन फस्नेतिर लाग्ने हो हैन। 69-98। अबाट अन्नपूर्ण, अन्नपूर्ण, धबाट धौलागिरी सक्यो। र सही भनेको सैपाल हिमाल 70-36 मिटर छ, 70-36 मिटर सैपाल हिमाल छ भने यो अपि हिमालको उचाइ चाहिँ 71-32 मिटर छ, 71-32 मिटर अपि हिमालको उचाइ छ भनेर 71-32 मिटर तपाईहरुले जानिराख्ने। अपि हिमालको उचाइ 71-32 मिटर। क कुम्लोबोकी सगरमाथा अनि चोगौला गममा फसे अन्ध सैपाल अपि भन्ने चाहिँ यसको फर्मुला हो। र यी त्यो अघि 8000 मिटरभन्दा अग्ला हिमालहरू 8वटा, 1 2 3 4 5 6 अनि 7वटा थप हिमाल गर्दा 15वटा हिमालहरूको उचाइ मैले यहाँ भने। तपाईहरुलाई हेर्दाखेरि सहज जस्तो लाग्यो, यो 15वटा हिमालहरूको उचाइ इजिली पढ्न सक्ने फर्मुलाबाट सजिलो छ, त्यसैले फर्मुलालाई हेर्नुहोला भनेर यो फर्मुला चाहिँ तपाईहरुले हेर्ने।